कृष्माले घरमा हैकम जमाउन खोज्दा सावित्री देवी निकै रिसाउँछन्। भन्छन्, यसले त अति नै गरी, यो घरको मालिकनी को हो भन्ने कुरा म अहिले नै बताउँछु भन्दै कृष्माको माथि झम्टिन जान्छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आउनुहोस् एकैछिनको बसाइमा सिउँदो टेली श्रृङ्खला भाग 148 को चर्चा गरौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि कोही पहिलो पटक यस च्यानल भिजिट गर्दै हुनुहुन्छ भने फेरि यस्तै यस्तै रमाइलो भिडियोहरू पाउनका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हजुर हो दर्शकवृन्द, कृष्माले सबैलाई आफ्नो आफ्नो काममा जाऊ भनेर भन्न बित्तिकै सावित्री देवी एकदमै रिसले चुर हुँदै जुरुक्क उठेर भन्छन्, तेरो अर्डर मान्ने मान्छे हो यो सावित्री देवी। माइतीमा बाउआमाको अर्डर मानिन, घरमा श्रीमानको अर्डर मानिन, वर्षौँदेखि राणा खानदानमा राज गरेर बसेको यो सावित्री देवीलाई तैँले अर्डर लगाउन खोज्ने को होस् त भनेर सावित्री देवी निकै रिसाउँछन्। तर कृष्मा पनि किन डराउँथिन् र? सबै सम्पत्ति उनकै नाममा छँदैछ, उनी डराउने कुनै अर्थै छैन। र उनी ठोक्का साथ भन्छन्, म यस घरकी मालिकनी हुँ, यो सारा सम्पत्ति मेरो नाममा छ भनेर कृष्माले भनेपछि सावित्री देवी एकदमै अचम्म पर्छन्। हिसाब किताब नै गर्ने हो भने हजुरले लगाएको यो लुगामा पनि मेरो पैसा परेको छ। यो घरमा अब मेरो अर्डर बिना कसैले पनि केही गर्न पाउने छैन। कोही कोही जाँदा होस् या कसैले केही किन्दा होस्, मेरो अर्डर नै चाहिन्छ भनेर सावित्री देवी निकै कराउँदै भनेपछि तर पनि लाटको भूत बातले मान्दैन भनेको जस्तै सावित्री देवी कृष्माको कुरै नसुनेर यसले त अति नै गरी, यो घरको मालिकनी को हो भन्ने कुरा म अहिले नै बताउँछु भन्दै कृष्माको माथि झम्टिन जान्छन्। तर कृष्माले पनि च्याप्प समातेर सावित्री देवीलाई झपार्नु झपार्छन्। सावित्री देवीलाई कृष्माले भन्छन्, उहाँ यो पहिलेको कृष्मा होइन, यो अहिलेको कृष्मा हो। मलाई साह्रो कमजोर सोच्ने गल्ती कहिले पनि नगरिसोस्। आगोको सानो झिल्काले पनि ठुला ठुला महललाई खरानी बनाउँछ भन्दै कृष्माले सावित्री देवीको हात समातेर फ्यालिदिन्छन्। सावित्री देवी डराउँदै अचम्म पर्दै हेरेको हेरै हुन्छन्। तर सावित्री देवी अझै पनि भन्छन्, यसको यत्रो चोरी फोरी देख्दा देख्दै पनि हजुरहरू के हेरेर बसिरहेको, हजुरहरू यो झुम्रीसँग डराएको भनेर भन्छन्। भूमिका, रेणु, स्नेहा सबैजना जुरुक्क उठ्छन् र भूमिकाले भन्छन्, नडराएर के गर्नु त भाउजू, केही बोल्नै हुँदैन, बोलो कि पोलो भनेर भन्छन्। सबै सम्पत्ति दादा हजुरले यसको नाममा गराइदिइसकेको छ, अहिले त हामी गधा जस्तै भएको छौँ, सबै घरको काम हामीले नै गर्नुपर्छ, नगरे भोकै हुन्छ भनेर भूमिकाले निकै दुःख नपोख्छन् सावित्री देवीसँग। रेणुले भन्छन्, माइजू हजुरलाई पनि एउटा काम दिन्छ अब यसले। सावित्री देवी झनै रिसाउँछन्, यसले काम दिँदैमा गर्छु म? अँ साँच्चै, यहाँले सबै सम्पत्ति यसको नाममा दिनुभएको के प्रमाण छ भनेर सोध्छन्। भूमिकाले भन्छन्, प्रमाण किन नहुनु नि भाउजू, यो घरको असली पूर्जै यिनको नाममा छ, हामीले त आफ्नै आँखाले देखेको भनेर भन्छन्। र यो एपिसोड यतिकैमा सिद्धिएको हुन्छ भने के अब त्यो लाल पूर्जा कृष्माले अरूलाई दिन्छन् त? त्यो सारा सम्पत्ति कृष्माले अरूको नाममा पास गरिदिन्छन् त? अञ्जलीको नाममा पास गर्ने कुरो भइरहेको छ, के साँच्चै अञ्जलीको नाममा कृष्माले सबै सम्पत्ति पास दिन्छन् त? यो सबै जानकारी भने हामी तपाईँहरूको माझमा अर्को एपिसोडमा पस्कने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छौँ। धन्यवाद। जय नेपाल। तपाईँको बाँकी पल शुभ रहोस्।